दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अहिले कास्की जिल्ला अदालतमा बहस चलिरहेको छ। आजदेखि छविलाल जोशीको तर्फबाट कानुन व्यवसायीहरू उपस्थित भएका छन्। हिजो जाहेरवालाहरूको तर्फबाट हुने बहस सम्पन्न भयो। आजदेखि प्रतिवादीहरूको तर्फबाट बहस प्रारम्भ भएको छ। प्रतिवादीहरूमध्येबाट अदालतमा पहिलो बयान छविलाल जोशीको भएको कारणले गर्दा छविलाल जोशीकै तर्फबाट कानुन व्यवसायीहरू बहसमा उत्रिएका छन्। भोलि शनिबार छ, पर्सि आइतबार सम्भवतः रवि लामिछानेको पक्षका कानुन व्यवसायीहरूले बहस सुरु गर्न पालो आउन सक्छ, तथापि त्यो पनि अझै स्थिति परिपक्व छैन। तर सोमबारदेखि रवि लामिछानेको पक्षमा पक्कै पनि बहस सुरु हुन्छ। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध कस्तोसम्म गतिविधि भइरहेको छ भन्ने कुरा मैले हिजो पनि चर्चा गरेँ। हिजो बिहान, हिजो बेलुकी दुईटा भिडियो बनाएँ मैले, दुईटै भिडियोमा चर्चा गरेको छु। काठमाडौँदेखि महान्यायाधिवक्ताको कार्यालयबाट कास्की जिल्ला अदालतमा बहस गर्न सरकारी वकिलहरू पुगेका छन्। उच्च पदासीन सरकारी वकिलहरू कास्की जिल्ला अदालतमा बहस गर्न जानु भनेको राज्यले रवि लामिछाने जोडिएको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दालाई विशेष महत्त्वका साथ हेरिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। रवि लामिछाने विरुद्ध प्रमाण भेटिएका छैनन्। जे प्रमाण पेश गरिएको थियो त्यो पनि नक्कली प्रमाण साबित भइसकेको छ। नेपाल प्रहरीले फोरेन्सिक ल्याब टेस्टमा लगेर परीक्षण गर्दाखेरि त्यो प्रमाण पनि फेक देखियो। अर्थात् रवि लामिछानेको दस्तखतबाट 1 करोड रुपियाँ निकासा भएको भनेर जो अभियोग पत्रमा दाबी गरिएको छ, त्यो अभियोग पत्रमा दाबी गरिएको र प्रमाणको रूपमा पेश गरिएको त्यो कागजमा रवि लामिछानेको दस्तखत नै नक्कली साबित भयो। त्यसले गर्दा मुद्दाको जग मैले बारम्बार दोहोऱ्याइरहेको छु, रवि लामिछाने विरुद्धको मुद्दाको जग कमजोर छ, त्यसकारण रवि लामिछानेलाई मुद्दा लाग्न सक्दैन। यो मैले बारम्बार बोल्दै आएको छु। रवि लामिछानेले धेरै पहिलेदेखि मिडिया क्षेत्रका 12 भाइ बारेमा चर्चा गरेका थिए। मलाई आश्चर्य लाग्थ्यो त्यो बेला, जति मिडिया ट्रायल हुन्छ त्यो मिडिया ट्रायलको आधारमा सरकार चलिरहेको छ, संसद चलिरहेको छ, बडा अनौठो भइरहेको छ खेल। रवि लामिछानेकै विरुद्धमा यो किन केन्द्रित भइरहेको होला भन्ने मलाई लागिरहन्थ्यो। तर रवि लामिछानेको विरुद्धमा मिडिया ट्रायल सुरुवातमा सहकारीको रकम रवि लामिछानेले ठगी गरेका छन् भन्ने कुरा आरोपित थियो। रवि लामिछानेले सहकारीबाट कर्जा लिएर त्यो कर्जाको दुरुपयोग गरेका छन् भन्ने आरोप थियो। कतै पनि त्यो कुरा पुष्टि हुन सकेन, केवल मिडिया ट्रायलमा मात्र सीमित भयो र संसदमा गगन थापाजी खेल्ने एउटा माध्यम पनि बन्यो। त्यो गगन थापाजी खेल्नुभयो। नेपाली काङ्ग्रेसको महामन्त्री हुँ म तथ्य र प्रमाणमा टेकेर मात्र बोल्नुपर्छ। दूर भविष्यको राजनीतिक चिन्तन हो मेरो। म प्रजातान्त्रिक आचरणको व्यक्ति हुँ। एउटा प्रजातान्त्रिक लामो इतिहास बोकेको पार्टीको महामन्त्रीको जिम्मेवारीमा छु म अहिले। म प्रति नेपाली जनताले ठुलो आशा, भरोसा र विश्वास गरेका छन्। त्यसकारण मैले गलत कुराहरूलाई आधार प्रमाण बनाएर बोल्न हुँदैन, कसैको विरुद्धमा बिना तथ्य बोल्न हुँदैन भन्ने सवालमा गगन थापाजी सचेत बन्न सक्नु भएन, जसको परिणामस्वरूप 2 महिनासम्म संसदको बैठक अवरोध भयो र त्यो संसदले छानबिन प्रतिवेदन बनायो। रवि लामिछाने केन्द्रित छानबिन प्रतिवेदन बन्यो र रवि लामिछानेलाई नै केन्द्रित गरेर कारबाही गर्ने सिफारिस गर्यो। तर सहकारीको रकम रवि लामिछानेबाट कतै पनि अपचलन भएको छैन भन्ने कुरा त्यही प्रतिवेदनले पुष्टि गरेको छ। एकातिर प्रतिवेदनले रवि लामिछानेलाई निर्दोष साबित गरेको छ भने अर्कोतिर रवि लामिछानेको विरुद्धमा जो प्रमाण भनेर प्रहरी र सरकारी वकिलले पेश गरेका थिए त्यही प्रमाण नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट फेक प्रमाण भन्ने कुरा पुष्टि गरिदिएको छ, जहाँ रवि लामिछानेको दस्तखत नक्कली साबित भइसकेपछि त्यो प्रमाण सक्कली भन्न सकिने अवस्था रहेन। कुनै सहकारीमा रवि लामिछानेको नाम कोड गरेर नाम लेखेर राखिएको प्रमाणमा रवि लामिछानेको दस्तखत नक्कली हुन्छ, अर्कैले दस्तखत गरेको हुन्छ भने त्यहाँ पनि रवि लामिछानेको दोष। जाहेरवालाहरूको तर्फबाट बहस गर्न हिजो कास्की जिल्ला अदालतमा उपस्थित भएका केही वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारी नामका यी दुईजना अधिवक्ताहरूले यही जिकिर गरे। रवि लामिछानेले आफूले दस्तखत नगरेर अर्काको दस्तखतबाट यसरी ल्याएको रहेछ रकम, नक्कली ठेगाना प्रस्तुत गरेर रकम ल्याएको रहेछ, अथवा रवि लामिछाने कास्की, रवि लामिछाने बुटोल, रवि लामिछाने काठमाडौँ, रवि लामिछाने चितवन, यसरी जहाँ जहाँ जुन जुन जिल्लाका सहकारीबाट रकम रवि लामिछानेको नाममा निकासा भएको छ त्यही ठाउँको ठेगाना राखेर रकम निकासा भएको हुनाले यो ठगी सँगसँगै सिर्जना हुन सक्ने सङ्गठित अपराध हो श्रीमान भनेर न्यायाधीशका अगाडि चिच्याए वरिष्ठ अधिवक्ताहरू। त उनीहरूले हेक्का राखेनन्। यी सबै जिल्लाहरूमा लेखिएको रवि लामिछानेको नामको कागज र जुन कागजको आधारमा रवि लामिछानेको नाममा रकम निकासा भएको छ र गोर्खा मिडिया प्रालीमा लगेर गोर्खा मिडिया प्रालीको ब्याङ्क खातामा जम्मा गरिएको छ, त्यो रकम जम्मा गर्ने काममा रवि लामिछानेको कतै पनि संलग्नता छैन भन्ने कुरा बुझ्न वरिष्ठ अधिवक्ताहरूलाई पनि अझै समय लाग्छ जस्तो छ। उहाँहरूले बुझ्न सक्नु भएको छैन। यो तथ्यलाई नबुझेर उहाँहरूले नक्कली ठेगाना, नक्कली दस्तखत बनाएर रवि लामिछानेले रकम बुझिलिएको हो भन्न अदालतमा पुग्नु भएको छ। यसबाट प्रश्न हुन्छ, लामो समयदेखि मिडिया ट्रायल भयो, सक्कली दस्तखत भनेर मिडिया ट्रायल भएको थियो, अनि 2 महिनासम्म संसद अवरोध भयो, सक्कली दस्तखत रवि लामिछानेको भनेरै संसद अवरोध पनि गरिएको थियो। गगन थापाजीले पटक पटक सक्कली दस्तखत भनेरै कागजको खोस्टो हल्लाउनु भयो, तर बिचरा वरिष्ठ अधिवक्ताहरूको हालत अहिले रवि लामिछानेको नक्कली दस्तखत यो सहकारी ठगी गर्नको निम्ति नक्कली काम गरेको हो, त्यसकारण न ठगी भयो श्रीमान, नक्कली काम गरेकै कारणले ठगी भयो भनेर अदालतलाई गुमराहमा पार्न खोजिरहेका छन्। यो अवस्थाबीच बहस चल्यो हिजो। अब रवि लामिछानेको पक्षबाट बहस गर्ने कानुन व्यवसायीहरूले कसरी आफूलाई प्रस्तुत गर्ने हुन् त्यो बाँकी नै छ। तथापि मिडिया ट्रायल फेरि यसरी आइरहेको छ कि कास्की जिल्ला अदालतका न्यायाधीशको रोबरमा भइरहेको बहसमा रवि लामिछाने जुरुक्क उठे, बुरुक्क उफ्रे, न्यायाधीशले उनलाई रोके भन्नसम्म पनि भ्याइसकेका छन्। यो मिडिया ट्रायलको एउटा अनौठो चरित्र हो। मिडिया ट्रायल यस्तै किसिमबाट चलिरहेको छ भन्ने कुरा विगत कालदेखि रवि लामिछानेले चर्चा गर्दै आएका हुन्। आजको दिनमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि मिडिया ट्रायलको बारेमा बोल्नु भएको छ। उहाँले जसलाई ठुला मिडियाहरूले बदनाम गर्न चाहेका छन् त्यसका विरुद्धमा सुनियोजित ढङ्गले बदनाम गर्ने र समाप्त पार्ने खेल भइरहेको छ भन्ने कुरा आज प्रचण्डले पनि एउटा कार्यक्रममा मुख खोल्नुभयो। मैले धेरै पहिलेदेखि बोल्दै आएको छु दर्शकवृन्द, पहिले रवि लामिछानेलाई लखेटियो, कोही बोलेनन्, किनभने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू मात्रै सडकमा उत्रिए। त्यसपछि दुर्गा प्रसाईलाई लखेटियो। दुर्गा प्रसाईलाई लखेटिएको बेलामा कोही बोलेनन् दुर्गा प्रसाईका समर्थकहरू बाहेक, किनभने दुर्गा प्रसाई राजावादी थियो। दुर्गा प्रसाईका समर्थक बाहेक अरू किन बोल्ने? कुलमान घिसिङलाई लखेटियो, विद्युत प्राधिकरणको कर्मचारी न हो, ऊ लखेटियोस्, अझै पनि लखेटिएकै छ कुलमान घिसिङ, लखेटियोस्, उसको बारेमा पनि किन बोल्नु पर्यो र? बालेन शाह लखेटिए, काठमाडौँ महानगरपालिकाका मेयर, उनले काठमाडौँको न्यु रोडको फुटपाथ विस्तार गर्ने अभियान चलाए। सुन्धारामा धरहराको मुनि निशुल्क पार्किङको व्यवस्था गर्छु भनेर भने, न्यु रोड क्षेत्रमा पार्किङ निषेध गर्न प्रयास गरे, तर त्यसलाई अवरोध गर्न सरकार पक्ष लागि पर्यो, कम्मर कसेर लाग्यो, कोही बोलेनन्, किनभने यो बालेनको समस्या हो, काठमाडौँ महानगरवासीहरूको समस्या थिएन। त्यसकारण अब आज निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई जब नुवाकोटको सेरा दरबारको जग्गा प्रकरणमा जब प्रचण्डलाई लखेट्न सुरु गरे मिडियाहरूले र सरकारले पनि निशाना लगाउन थाल्यो, अनि बल्ल पूर्व प्रधानमन्त्री प्रचण्डको पनि बुद्धिको बिर्को खुलेको छ कि मिडियाहरूले मेरा विरुद्धमा पनि अब आक्रमण गर्न सुरु गरे। त्यसकारण मैले भनिरहेको छु, सबभन्दा पहिले यदि कसैका विरुद्धमा अन्यायपूर्ण लखेटाई सुरु हुन्छ भने त्यहाँ सबै मिलेर संयुक्त रूपमा प्रतिरोध गर्ने प्रयास गर्नुपर्छ अनि बल्ल निरङ्कुशतावादीहरू तह लाग्छन्। निरङ्कुशतावादीहरूलाई तह लगाउनको लागि एकजनामाथि आक्रमण हुँदा बित्तिकै सबैले आवाज बुलन्द गर्न सक्नुपर्छ। त्यो बेलामा धेरै पछि बोल्नुभयो प्रचण्ड। रवि लामिछानेलाई पक्राउ गर्दा बित्तिकै अथवा रवि लामिछानेलाई लक्षित गरेर जो संसदीय छानबिन विशेष समिति बनाइयो त्यति बेलै प्रचण्डले मुख खोल्न सक्नु पर्थ्यो। मैले ल्याएको गणतन्त्र, मैले ल्याएको धर्मनिरपेक्षता, मैले ल्याएको सङ्घीयता, मैले ल्याएको समानुपातिकता, मैले ल्याएको समावेशिता प्रचण्डका दाबी छन्। तर उहाँले ल्याएका यी राजनीतिक लहरहरू भनौँ, यी लहरहरू कसको लागि ल्याइयो त? सीमित नेताहरूको लागि, केपी ओलीको लागि, शेरबहादुर देउवाको लागि, केवल प्रचण्डको लागि र यी तीनजना नेताहरूको नजिक रहेका एक दुई दर्जन बिचौलियाहरूको लागि, लुटेराहरूको लागि, भ्रष्टहरूको लागि, आम नेपाली जनताको लागि के ल्याइएछ त? के दियो यो व्यवस्थाले? यो व्यवस्थाले के दियो? रवि लामिछानेहरू राजनीतिमा हाम फाल्दै गर्दा हामी व्यवस्थामा प्रवेश गर्यौं, यो व्यवस्थाभित्र विकृतिहरू मौलाए, यी विकृतिहरूलाई निशाना लगाउँदै हामी अवस्था परिवर्तन गर्छौँ, यही भन्न आएका होइनन्। अवस्था परिवर्तन गर्ने हुटुटी पालेर आएका रवि लामिछानेहरूलाई नक्कली मुद्दा सिर्जना गरेर 3 महिनादेखि कानुनको कठघरामा, कानुनको आवरणमा प्रहरी हिरासतमा लगेर राख्दा कहाँ गयो प्रचण्डको समावेशिता, प्रचण्डको लोकतन्त्र, प्रचण्डको कानुनी राज्य, प्रचण्डको सुशासन कहाँ गयो? आखिर शेरबहादुर र केपी ओलीकै शासनको जाँतो मुनि जनता पिल्सिनु पर्छ भने हिजो 2061-62 भन्दा पहिलेको अवस्था पनि त त्यही थियो, उनीहरूकै जाँतोमा पिल्सिएका थिए जनता। जनयुद्धको परिणाम के आयो त? 10 वर्षे जनयुद्धको धक्का, 10 वर्षे जनयुद्धको परिणाम के दिन सकियो त? केही पनि छैन, उल्टो छ, गतिमति उल्टो छ। अब स्वयं प्रचण्डजीको ओह्रालो लाग्ने यात्रा सुरु भइरहेको छ। हिजोको एउटा संसदीय समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले ठाडो चुनौती दिएका छन्। व्यङ्ग्यात्मक शैलीमा शालीनतापूर्वक, नातिनुस् मेरा प्रिय नेता निवर्तमान प्रधानमन्त्री प्रचण्डज्यू, तपाईँले हामीलाई धन्यवाद दिने तयारी गर्दै बसे हुन्छ। यो सेरा दरबारको जग्गा प्रकरणमा प्रचण्डजीको संलग्नतालाई औल्याउँदै गृहमन्त्री रमेश लेखकले दिएको त्यो चुनौती हो। यो चुनौतीको सामना गर्न प्रचण्ड कमरेड तयार भए हुन्छ। विगतकालमा जे जति गतिविधिहरू भएका थिए, कति लामो समय व्यतीत भइसक्यो गणतन्त्र स्थापना भएको, लोकतन्त्र आएको, नयाँ संविधानै जारी भएको 9 वर्ष बितिसक्यो। 9 वर्षको बीचमा पनि यो संविधानलाई कार्यान्वयन गर्न सकिएको छैन। संविधानले परिकल्पना गरेका समाजवादका प्रावधानहरू खोइ कहाँ दिन सकियो जनतालाई? जीबी राई जस्ता व्यक्ति सहकारी ठगेर बेपत्ता हुन पाउँछन्, लुक्न पाउँछन्, तर रवि लामिछाने जस्ता व्यक्ति कारबाहीको दायरामा तानिनुपर्छ। विवेक श्रेष्ठ जस्ता व्यक्ति सेरा दरबारको जग्गा हिनामिना गरेर शुभलाभ प्राप्त गर्छन्, तर प्रचण्ड जस्ता राजनीतिक अभियन्ता यो परिणाम ल्याउनलाई महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिलाई आज चोर औँला ठाडो गराएर चुनौती दिन पाउने अवस्था पाइरहेका छन्। कसले? जो हिजो राजाबाट लात खाइरहेका थिए, पूर्व राजा ज्ञानेन्द्र शाहको लात खाएका जो गन्नाएका दुर्गन्धित राजनीतिक पात्रहरू थिए, तिनै पात्रहरूले आज प्रचण्डलाई औँला ठाडो गराउन पाउने अवस्था विकसित भइरहेको छ। जीबी राईलाई आज तिनै पात्रहरूले संरक्षण गरिरहेका छन् जुन पात्रहरूलाई ज्ञानेन्द्रले लात हानेका थिए। यदि माओवादीले शान्तिपूर्ण राजनीतिक अवतरण नगरेको भए र यी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सहयात्री राजनीतिक दलको रूपमा नरोजेको भए यिनीहरूको हालत के हुन्थ्यो? माओवादीको उचाइ कहाँ पुग्थ्यो? देशको राजनीतिक गति कहाँ पुग्थ्यो? रूपान्तरणको प्रक्रिया कहाँ पुग्थ्यो? नेपाली जनताको आकांक्षा कहाँ चुनिन्थ्यो? यो अहिले हामीले कल्पना बाहेक अरू केही गर्न सक्ने अवस्था छैन। यी लामो विश्लेषण हुन जान्छ, लामो विश्लेषण गरिरहनुको कुनै आवश्यकता छैन, त्यो कल्पना मात्र गर्ने हो।
सबै गल्ती गरियो, सबै भुलचुक भयो। भुलचुकलाई अब कसरी सच्याउने? सच्याउनको निम्ति सबै गम्भीर बन्न जरुरी छ। सबै भन्ना साथ सत्ता उन्मादमा अहिले उफ्रिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका विरुद्धमा अहिले सबै राजनीतिक घटकहरू एक ठाउँ उभिने हो भने मात्र यो सत्ताको निरङ्कुशतावादलाई तह लगाउन सकिन्छ। ठुला ठुला भ्रष्टाचारका काण्डहरू, ठुला ठुला व्यथितिका काण्डहरू ओझेलमा परेका छन्। कहाँ गयो नक्कली भुटानी शरणार्थी प्रकरण? कहाँ गयो ललिता निवासको जग्गा प्रकरण? कहाँ गयो गिरिबन्धु जग्गा प्रकरण? कहाँ गयो वाइट बडी विमान खरिद प्रकरण? कहाँ गयो ओम्नी प्रकरण, यति प्रकरण? ती सबै ओझेलमा परे। अब प्रचण्डका विरुद्धमा औँला ठाडो भइसक्यो। खबरदार, हिजो रवि लामिछानेका विरुद्धमा औँला ठाडो हुँदाखेरि तपाईहरू चुप लाग्नुभयो। अब तपाईहरूकै विरुद्ध औँला ठाडो भएको अवस्थामा को बोलिदेला? यो परिस्थितिको सृजना हुन सक्छ भन्ने कुरा त मैले प्रारम्भमै रवि लामिछाने पक्राउ पर्दा बित्तिकै बोलेको थिएँ, भिडियो बनाएको थिएँ, यही किसिमको चर्चा गरेर मैले भिडियो बनाएको थिएँ। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा बहस गर्न कानुन व्यवसायीहरू काठमाडौँबाटै कास्की पुगेका छन्। पोखरामा लामो समयदेखि कानुन व्यवसायीहरूको जमघट त्यहाँ भएको छ। थुन्छेकका बहसहरू, म्याद थपका बहसहरू, सबै बहसहरूलाई सम्हाल्ने गरिकन कानुन व्यवसायीहरू बसिरहेका छन्। म्याद थपका बहसहरूमा पनि उपस्थित भएको कारणले गर्दा मुद्दाका उठानदेखि अहिलेसम्मका गतिविधिहरूमा के के भइरहेका छन्, रवि लामिछाने पक्षका कानुन व्यवसायीहरू निकै गम्भीर भइरहेका छन्। सबभन्दा पहिले त सहकारी ठगीमा जाहेरवालाहरू जति आएका छन् ती जाहेरवालाहरूले बचत गरेको सहकारीको रकम फिर्ता पाउनको निम्ति यदि निवेदन गरेका छन् भने त्यसमा रवि लामिछानेको जवाबदेहिता रहँदैन, किनभने रवि लामिछानेको संलग्नता कुनै पनि सहकारीको सञ्चालकमा पनि छैन, रकम बुझ्नेमा पनि छैन, कर्जा लिनेमा पनि छैन। त्यसकारण जाहेरवालाहरूको उजुरी सूर्यदर्शन सहकारीका जति पनि जाहेरवालाहरू हुन् बचतकर्ताहरू, उनीहरूको उजुरीले रवि लामिछानेलाई कतैबाट पनि अभियुक्तको रूपमा तान्न मिल्दैन। हकदैयाको कुरो आयो। रवि लामिछाने सहकारीमा कहाँबाट जोडिए? जोडिने ठाउँ छैन। निश्चित रूपमा रवि लामिछानेका पक्षका वकिलहरूले उठाउने विषय यो महत्त्वपूर्ण विषय हुनेछ। त्यसपछि हदम्यादको कुरो पनि पहिले पनि उजुरी भएको थियो जाहेरवालाहरूतर्फबाट, त्यसमा रवि लामिछानेको नाम थिएन, पछि ल्याएर उजुरी गरियो। जब सहकारी सञ्चालक नै कतैबाट रवि लामिछाने सूर्यदर्शन सहकारीसँग जोडिएका छैनन्, 1 करोड रुपियाँ जो रकम बुझिलिएको भनेर नक्कली दस्तखत देखाइएको थियो त्यो नक्कली हो भन्ने कुरा नेपाल प्रहरीको फरेन्सिक ल्याबबाटै पुष्टि भइसकेको हुनाले यो हदम्यादको कुरा पनि स्पष्ट रूपमा आकर्षित हुन्छ। यो पनि विशेष महत्त्वको विषय हुने नै छ। सहकारी ठगीमा कतैबाट पनि रवि लामिछाने नजोडिएपछि सङ्गठित अपराधमा कताबाट जोडिने? सङ्गठित अपराध गर्नको निम्ति त सबभन्दा पहिले रवि लामिछाने सहभागी भएर एउटा कुनै आपराधिक योजनाका साथ सङ्गठन निर्माण भएको हुनु पर्यो, त्यो सङ्गठन दर्ता भएको हुनु पर्यो, दर्तै नभए पनि निर्माण मात्रै भएको केही पुष्टि हुनु पर्यो। त्यो पुष्टि गर्ने ठाउँ कतै पनि छैन। सहकारीको रकम अपचलन गरेको प्रमाण कतैबाट नदेखिने भए हुनाले सम्पत्ति शुद्धिकरण पनि रवि लामिछानेको हकमा देखिँदैन। जहाँसम्म रवि लामिछानेको नाममा आज बिहान वरिष्ठ अधिवक्ताको नामबाट दिनेश त्रिपाठीको एउटा अन्तर्वार्ता सुन्दै थिएँ कि रवि लामिछानेको खातामा 28 करोड रुपियाँ कहाँबाट आयो? बिचरा दिनेश त्रिपाठी हिजो कास्कीमा गएर अदालतमै पनि उहाँले बहस गर्नुभयो, तर उहाँलाई यति पनि जानकारी रहेनछ कि रवि लामिछानेको ब्याङ्क खातामा कति रकम मौजदात छ, त्यति पनि जानकारी रहेनछ। उहाँले 28 करोड भनेर जो दाबी गर्नुभयो, गोर्खा मिडिया प्रालीमा रवि लामिछाने काम गर्न जोडिएपछि गोर्खा मिडिया प्रालीमा आएको रकम हो त्यो 28 करोड। त्यो भनेको जीबी राईले आफ्नो निजी कर्जा भनेर गोर्खा मिडिया प्रालीमा दाखिला गरेको रकम हो। त्यो जीबी राईको आफ्नो निजी विवरणमा देखा परेको त्यो तथ्य प्रमाण हो त्यो। त्यसकारण उहाँलाई पनि त्यो जानकारी रहेनछ। पक्कै पनि यसको पनि खण्डन रवि लामिछाने पक्षका वकिलहरूको तर्फबाट हुने नै छ।
योभन्दा बढी मैले जानेको भन्दा, मैले बुझेको भन्दा उहाँहरूले मिसिल, अभियोग पत्र, प्रतिवेदन सबै पढिराख्नु भएको छ। कानुनका दफाहरू, संविधानका धाराहरू सबै पल्टाइराख्नु भएको छ। त्यसकारण उहाँहरूले निकै गम्भीर रूपमा बहस गर्नुहुनेछ भन्ने स्पष्टै छ। त्यो बहसका क्रममा आउने कुराहरूले धेरै कुराहरू स्पष्ट गर्नेछ। हिजो मात्रै एउटा समितिमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा बोल्दै हुनुहुन्थ्यो, 3जना प्रधानमन्त्रीहरू बस्नुहोस्, के के विषय छानबिन गर्नुपर्ने हो, गम्भीर विषयमा उठ्यो नि त। शेरबहादुर देउवाजीको वाइट बडी विमान खरिद प्रकरण छ, उहाँकी पत्नीको नाममा नक्कली भुटानी शरणार्थी प्रकरण छ, उहाँकी पत्नीको नाममा कैलाली टिकापुरको जग्गा प्रकरण छ। स्वाभाविक रूपमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तानिनुहुन्छ। त्यही किसिमबाट केपी शर्मा ओली बहालवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नाममा गिरिबन्धु टी स्टेट प्रकरण छ। यति ओम्नी अघि मैले चर्चा गरिसकेँ। त्यही किसिमबाट अर्का पूर्व प्रधानमन्त्री हुनुहुन्छ माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईजी। यी दुवैजना निकै चर्चामा आइराख्ने, उहाँहरूले नै नीतिगत निर्णय गरेको ललिता निवास जग्गा प्रकरण छ। सबै प्रधानमन्त्रीहरू बस्नुहोस्, निर्णय गर्नुहोस्, के के छानबिन गर्ने हो। भ्रष्टाचार ज्यादै गनायो, ज्यादै दुर्गन्धित भयो भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कमसेकम यो राम्रो कुरो बोले। स्वयं निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि यो गगन थापाको प्रस्तुतिलाई गम्भीरतापूर्वक लिनुभएको थियो। तर गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद शिशिर खनालले दरिलो झापट दिएका छन्। गगन थापालाई भनेका छन्, किन 4जना प्रधानमन्त्रीको भ्रष्टाचारको कुरा मात्र गर्ने, सबै भ्रष्टाचार कमसेकम यति बजेटसम्मको भ्रष्टाचार भनेर सबै भ्रष्टाचारहरूलाई तानौ। पटक पटक प्रतिवेदनहरू सार्वजनिक भएका छन्, ती प्रतिवेदनहरूलाई नै आधार बनाएर छानबिन आयोग गठन गरौँ न। गगन थापालाई शिशिर खनालबाट आएको यो चुनौती स्वीकार्य छ कि छैन? गगन थापालाई थपिएको यो अर्को चुनौती हो। दर्शकवृन्द, यी चुनौतीहरूका बीच सबैभन्दा जटिल घेराबन्दीमा अहिले रवि लामिछाने परिरहेका छन्। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। मैले भनिरहेको छु पटक पटक कि गगन थापाले रवि लामिछानेका विरुद्धमा संसदमा देखाएको त्यो कागज देखाउनुहोस्, होइन भने तपाईँ 5 वर्ष जेल पर्ने वातावरण विकसित भइसकेको छ। त्यसकारण आफू जाने बाटो देखा परिसकेपछि गगन थापाजीले अरूलाई पनि सङ्केत गरेर एउटा समझदारी बनाऊ भनेर जो आवाज उठाउनु भएको छ, यो आवाज निश्चित रूपमा गम्भीर आवाज हो, स्वागतयोग्य आवाज हो। यसतर्फ सबै राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। सबै नेताहरूको बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।